गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा सदा चाहिँ म छु रश्मिला, प्राविधिक संयोजनमा हुनुहुन्छ रवि श्रेष्ठ। र 2074 सालको आज तेस्रो दिन, 2074 सालको धेरै धेरै शुभकामना यहाँहरूमा। र पक्कै पनि यो वर्षले यहाँको जीवनमा धेरै राम्रो फलिफाप होस्, हाम्रो देशले पनि निकास पाओस्, हामी सधैँ यस्तै भन्छौँ। र तैपनि अवस्था त्यति सहज चाहिँ छैन। जताततै हेर्नुहोस् न कति भद्रगोल छ। मेरो स्वरदेखि लिएर बाटोको अवस्थादेखि लिएर सबतिर अहिले जस भद्रगोलै छ। अहिले बाटोको कुरा गर्नु पर्दाखेरि सुरु सुरुमा जब बाटोहरू खनिन थालियो, जब मेलम्चीका पाइपहरू लगाइन थालियो, तब मानिसलाई चाहिँ लो ओहो अब चाहिँ विकास हुन थाल्यो, काठमाडौँमा मेलम्चीको पानी खान पाइने भयो भनेर धेरै खुसी भए। तर अब हुनुपर्ने चाहिँ खास अब पाइप लगाउँदै गएपछि पिच पनि गर्दै गएको भए अवस्था यस्तो हुन्थेन। तर अहिले हेर्नुभयो भने जताततै फोहोर छ। काठमाडौँ देशको शान हुनुपर्ने, तर त्यो शान चाहिँ कतै देखिएको छैन। जस कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ, नारी आवाजहरू राख्छौँ र आज पनि यही क्रम रहनेछ। कार्यक्रमको पहिलो गीत मैले ल्याएकी छु, सङ्गीता राणाको आवाज। यस गीतलाई लेख्नु भएको छ व्याकुल माइलाले भने सङ्गीत दिनुभएको छ ठाकुर प्रतापजीले। रेशमा सुनुवारको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, नयाँ वर्षको साथसाथमा हामी धेरै आफैले आफूलाई कमिट गर्छौँ, धेरै रेजोल्युसन्सहरू हामी बनाउँछौँ, यो गर्छु त्यो गर्छु भनेर मनमा नै प्लानिङ्सहरू गर्छौँ। हुन त इन्डिभिजुअली मात्र होइन, संस्थागत रूपमा पनि धेरै त्यस्ता कामहरू हुन्छ होला, प्लानिङ हुन्छ होला। कुनै कमर्सियल कम्पनी छ भने यो वर्ष चाहिँ कसरी बुस्टअप गर्ने, अझ बढी प्रफिट चाहिँ कसरी ल्याउने भन्ने कुरा होला। कुनै नन प्रफिटेबल कुनै अर्गनाइजेसन भए अझ यसको पहुँच चाहिँ कहाँ कहाँसम्म पुर्याउने भनेर प्लानिङ होला। इन्डिभिजुअली पनि म अहिले यहाँ छु भने एक वर्षभित्रमा चाहिँ मैले के के गर्ने वा आफ्नो हेल्थसँग रिलेटेड के के कुराहरू गर्ने, धेरै त्यस्ता प्लानिङ्सहरू हुनसक्छ, सायद तपाईँ पनि गर्नुहुन्छ होला। र एउटा रमाइलो कुरा चाहिँ के छ भने यो रेजोल्युसन्स भनेको बेबिजहरू जस्तै हो अरे, बच्चा जस्तै हो अरे। बच्चा जन्माउन सजिलो तर हुर्काउन गाह्रो हुन्छ नि, त्यस्तै हो अरे रेजोल्युसन्स भने पनि। यो चाहिँ कस्तो भने यो इन्टरनेसनल ट्रेन्ड है। अमेरिकामा गरिएको एउटा सर्वेले चाहिँ के भन्छ भने मोस्ट अफ the Americans उनीहरूले चाहिँ जनवरीको फर्स्टमा, जनवरी स्टार्ट हुने बेला वा डिसेम्बरको लास्टमा चाहिँ थुप्रै रेजोल्युसन्सहरू बनाउँछन् रे। तर धेरै मानिसहरू त्यो रेजोल्युसन्सहरू एक हप्तामै बिर्सिन्छन्, एक हप्तामै त्यसलाई मेन्टेन गर्न सक्दैन भने 75% मानिस एक हप्ताभन्दा अलि अगाडिसम्म जान्छ भने लेस देन हाफ चाहिँ एक महिनासम्म मेन्टेन गर्छ र एकदमै थोरै प्रतिशत, करिब 10%, कहिलेकाहीँ त्योभन्दा पनि कम मात्रै 6 महिनासम्ममा पुग्छ अरे। र एक वर्षभरि त्यो रेजोल्युसन कायम गर्ने प्रतिशत भनेको एकदम एकदम धेरै कम हुन्छ अरे। यो कुरा सबैमा पनि लागु हुन्छ होला। हामी पनि त्यस्तै भन्छौँ, जस्तै अब अलिकति अब यस्तो रुगाखोकी लाग्यो भने अर्को पल्ट चाहिँ अब म यो रुगाखोकी लगाउँदिनँ, एकदम बचेर हिँड्छु भनेर भन्छौँ। तर नेक्स्ट इयर फेरि अब नेक्स्ट इयर वा नेक्स्ट टाइम जबसम्म रुगा लाग्दैन तबसम्म हामी खासै केयर गर्दैनौँ। र कहिलेकाहीँ केयर गर्दा गर्दै पनि विभिन्न अवस्थाले गर्दाखेरि हाम्रो पहुँचमा हुँदैन सबै कुराहरू कन्ट्रोल गर्न, त्यसरी पनि होला। जस्तै इक्जाम्पलको लागि अब सबैलाई थाहा छ, बिहान बिहान जगिङ जानु, बिहान बिहान मर्निङ वक जानु चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो छ। तर काठमाडौँ भ्यालीमा बस्नुहुन्छ, काठमाडौँ र ललितपुरमा विशेष गरेर बस्नुहुन्छ, सहरी क्षेत्रमा बस्नुहुन्छ भने यदि जगिङ जानुहुन्छ भने नभएको रोग पनि तपाईँ ल्याउनुहुन्छ। त्यसैले सबै कुरा सबैको लागि अप्लाइड हुँदैन, धेरै कुरामा डिपेन्ड हुन्छ। त्यो पनि हामी आशा गरौँ यो वर्षमा चाहिँ तपाईँले धेरै राम्रा राम्रा काम गर्न सफल हुनुहोस्। हामी मानिसहरू चाहिँ धेरै अत्तालिन्छौँ, सानो सानो कुरामा चाहिँ किन मलाई नै यस्तो परेको होला भगवान् भनेर हामी चाहिँ भनौँ एकदमै त्यसरी चाहिँ हामी एकदमै हेल्पलेस हुन्छौँ। तर यस्ता यस्ता इक्जाम्पल्सहरू पनि छ जुन सुन्दाखेरि हामीलाई एकदमै मोटिभेट गर्छ लाइफमा चाहिँ के गर्न सक्छौँ। जस्तै अब कसैको हात खुट्टा छैन भने हामी अज्युम गरौँ न, हामी नर्मल छौँ, तर हामीलाई केही कुरा पर्न साथ हामी आत्तिहाल्छौँ। तर नर्मल मान्छे एक्कासी कुनै एक्सिडेन्टमा परेर हात खुट्टा गुमाउनु पर्यो भने कस्तो हुन्छ? एकदमै धेरै सोच्नै नसकिने ट्रमा हुन्छ पक्कै पनि। तर त्यसबाट रिकभर भएर आफ्नो सेक्टरमा नाम बनाउनु भएका थुप्रै थुप्रै मानिसहरू हुनुहुन्छ, थुप्रै महिलाहरू हुनुहुन्छ, थुप्रै नेपाली महिलाहरू पनि हुनुहुन्छ। त्यस्ता इक्जाम्पल्सहरू, के के इक्जाम्पल्स पक्कै पनि आजको कार्यक्रममा म राख्नेछु। केही अगाडि हामीले इन्टरभ्युजहरू पनि गरेका थियौँ यो कार्यक्रममा र अहिले तपाईँले टेलिभिजनहरू हेर्नुहुन्छ भने एउटा नाम पक्कै पनि सुन्नुहुन्छ, कमला श्रेष्ठ। उहाँ गायिका तथा समाचार वाचिका पनि हुनुहुन्छ। उहाँ पनि त्यस्तै हुनुभएको थियो। एक्सिडेन्टमा उहाँले दुईटा 12 वर्षको हुँदाखेरि दुईटा हात र एउटा खुट्टा उहाँको गुम्यो। त्यसपछि स्कुल जाने वा अरू सबै एक्टिभिटिजहरूबाट उहाँ चाहिँ वञ्चित हुनुभयो। तर धेरै पछि कृत्रिम हात खुट्टा राखेर अहिले उहाँ एकदम नर्मल मानिसको जस्तै अहिले जीवन उहाँले जिराख्नु भएको छ। त्यसको साथै हिमालयन टेलिभिजनमा समाचार वाचिकाको रूपमा पनि कार्यरत हुनुहुन्छ। त्यस्ता धेरै कुराहरू छन्। जस्तै क्रिकेटको कुरा गरौँ न, महिलाहरू क्रिकेट भनेपछि के धेरै हेर्न रुचाउँछन्। कोही कोही महिला चाहिँ नेपालमा त्यो पनि छैन, इन्डियासम्म हेर्ने हो भने चाहिँ कमेन्टेटरको रूपमा चाहिँ क्रिकेटमा आबद्ध हुन्छ। महिला क्रिकेटर भनेको एकदमै कम छ विश्वमै। र तपाईँ अनुमान लाउन सक्नुहुन्छ, नेपालमा चाहिँ पहिला महिला ब्लाइन्ड क्रिकेट टिम फर्म भएको रहेछ सन् 2009मा। त्योभन्दा अगाडि पुरुषहरूको पहिला नै अरू देश लगायत नेपालमा पनि गठन भइसकेको रहेछ। नेपालमा चाहिँ 2006मा, तर महिलाहरूको चाहिँ भएको रहेनछ। सुन्दा अचम्म लाग्छ, आँखा छैन, उहाँले देख्न सक्नुहुन्न केही पनि, तर क्रिकेट खेल्नुहुन्छ। गाह्रो त अझै होला नि त, नर्मल मानिसलाई त खेल्न गाह्रो हुन्छ भने जसको आँखा छैन झनै गाह्रो होला। तर पनि एउटा हुन्छ नि एकदम दृढ निश्चयले यो चाहिँ म गर्छु भनेर लाग्यो भने नहुने केही पनि छैन भनेर यस्ता धेरै इक्जाम्पल्सहरू हाम्रो अगाडि छ। जस्तै झमक कुमारी घिमिरे, उहाँको हातहरू छैन, दुई खुट्टाको जम्मा तिनवटा मात्रै औँला चल्छ, तर पनि तीन औँलाको सहयोगले धेरै राम्रा कृतिहरू, उत्कृष्ट कृतिहरू सृजना गर्नुहुन्छ। त्यसले यस्ता मानिसहरूलाई हामी एज अ रोल मोडल राख्यौँ भने लाइफमा जे पनि अचिभ गर्न पक्कै पनि सक्छौँ। कार्यक्रममा अब भने अर्को गीत समृद्धि राईको आवाजमा। प्रतिमा राज भण्डारीको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता कार्यक्रममा म रश्मिला प्रजापति र प्रायोजित संयोजनमा हुनुहुन्छ नवराज भण्डारी। कार्यक्रम प्रीति आजका नारीमा अब भने अहिलेको केही समसामयिक प्रसङ्गलाई जोडौँ। अहिले स्थानीय निर्वाचन आज 3 गते भयो, 31 गते हुने भनिए तापनि अहिलेसम्म पनि निर्वाचनमा को को उठ्ने हो, उम्मेदवारहरूको नामावली खासै आउन सकेको छैन। झन् आजदेखि हुन लागेको जुन आन्दोलनले गर्दाखेरि अझ अन्यल थपिएको छ। यो जुन स्थानीय चुनाव हुने कि नहुने भनेर अन्यल कायम छ। तर पनि हामी आशा गरौँ कुनै एउटा बिचको बाटो हुन्छ नि त, कुनै पनि डिबेट, कुनै पनि कन्फ्लिक्ट भयो भने ए भन्ने ग्रुपको र बी भन्ने ग्रुपको कन्फ्लिक्ट भयो भने बिचको बाटो निस्किन्छ भने जस्तै देशले पनि त्यसै प्रकारले निकास पाउनेछ। र 20 वर्षदेखि जनप्रतिनिधिविहीन भएका स्थानीय निकायहरूले जनप्रतिनिधि पाउनेछन्। र हिंसाको कुरातिर पनि म लान चाहन्छु। हिंसा भन्दाखेरि जहिले पनि हाम्रो दिमागमा चाहिँ महिलामाथि हुने हिंसा भनेर हामी सोच्छौँ। हुन पनि धेरै चाहिँ महिलामाथि हुने हिंसाले गर्दाखेरि त्यस्तै कुरा आउँछ। तर अमेरिकाको अहिले एउटा नयाँ कुरा अमेरिकामा चाहिँ अहिले अलिकति ट्रेन्डिङ भइरहेको छ। त्यो कुरा के हो त भन्दाखेरि अमेरिकाको अर्कान्सस भन्ने ठाउँमा पुरुषहरू जसमाथि हिंसा भएको छ, पुरुषहरूको लागि पहिलो सेल्टर होम चाहिँ खोलिएको छ। जो पुरुषमाथि चाहिँ डोमेस्टिक भोइलेन्स भएको छ, घरेलु हिंसा भएको छ, ती पुरुषहरू बस्न सक्ने गरी एउटा सेल्टर होम खोलिएको छ। अहिले के पनि भनिएको छ भने अहिले अमेरिकामा 4 जनामा 1 जना पुरुष चाहिँ आफ्नो जीवनकालमा केही न केही प्रकारको भोइलेन्स चाहिँ उसले भोगेको हुन्छ आफ्नो लाइफ टाइममा, त्यो पनि डोमेस्टिक भोइलेन्स। र घरेलु हिंसा भन्दा साथ हामी चाहिँ के बुझ्छौँ भने घरभित्र हुने हिंसा, जसबाट धेरै चाहिँ महिला प्रताडित हुन्छन्, महिला चाहिँ प्रभावित हुन्छ। तर अमेरिकामा अहिले गरिएको सर्वेले के भन्छ भने पुरुषहरू पनि घरेलु हिंसाबाट त्यतिकै प्रभावित हुन्छ। पुरुषहरू चाहिँ पुरुषबाटै पनि र महिलाबाट पनि घरेलु हिंसाबाट पीडित हुने गर्छन्। त्यसैको लागि पहिलो यो देशमै, अमेरिकामै पहिलो यो सेल्टर होम खोलिएको छ।
हुन त हिंसा भन्ने चिज पक्कै पनि राम्रो हुँदैन, त्यसको इम्प्याक्ट पक्कै पनि राम्रो हुँदैन। तैपनि अहिले एकदमै बढ्दो क्रममा छ, हिंसाका रूपहरू पनि बढ्दो क्रममा छ। नेपालमा खासै त्यस्तो डेटा चाहिँ निकालिहालेको छैन कि नेपाली सन्दर्भमा कतिजना महिला र कतिजना पुरुष हिंसाबाट ग्रसित छन्। तैपनि ओभरअलको कुरा गर्दाखेरि धेरै हिंसाका प्रतिशतहरू छन्। त्यसमा पनि सेक्सुअल ह्यारेसमेन्ट, यौन दुर्व्यवहारका कुराहरू धेरैलाई प्रभावित गर्छ। बाटोमा हिँड्दाखेरि विशेष गरेर सेक्सुअल ह्यारेसमेन्टको प्रतिशत चाहिँ धेरै बढ्छ। नेपाल जस्तो विकासशील देशमा जहाँ चाहिँ त्यति धेरै शिक्षा छैन, धेरै मानिस त्यति शिक्षित छैन र धेरै चाहिँ एकदम फुर्सदिलो छ, बेरोजगार धेरै छ, काम खासै भनौँ न इङ्गेज हुने प्रतिशत भन्दा पनि बेरोजगार भएर बस्ने प्रतिशत धेरै छ। त्यहाँ चाहिँ सेक्सुअल ह्यारेसमेन्टका घटनाहरू धेरै हुन्छ भनेर आँकडाहरूले भन्छ। कार्यक्रम प्रीति आजका नारीमा अब अर्को गीत म जोड्दैछु, अब भने सुफल एल्बमबाट सरिता शाहीको आवाज। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, प्रीति तयारी चाउचाउको बारेमा भन्नुपर्दाखेरि प्रीतिका धेरै स्वादका, फरक फरक स्वादका चाउचाउहरू तपाईँ बजारमा पाउन सक्नुहुन्छ। चिकन फ्लेभर, भेज फ्लेभर, त्यसै गरी पिज्जा फ्लेभर, पिज्जामा पनि भेज चिकन फ्लेभरमा पाउन सक्नुहुन्छ। कार्यक्रम प्रीति आजका नारीमा हामीले अलिकति नयाँ वर्षको कुराकानी, अलिकति अरू समसामयिक कुराहरू जोड्यौँ र हुन त नयाँ वर्षको उत्साह हामी धेरै पटक मनाउँछौँ। हामी विक्रम सम्वत अनुसार नयाँ वर्ष भर्खरै मनायौँ, फेरि इस्वी सम्वत मनाउँछौँ। त्यसै गरी नेवार समुदाय नेपाल सम्वत वा अरू अरू समुदायले पनि लोसारहरू धेरै मनाउँछौँ। एउटै हुन सकेको छैन, जसले गर्दाखेरि हामीलाई अलिकति कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पनि हुन्छ। जन्ममिति चाहिँ विक्रम सम्वतमा लेख्छौँ हामी, तर कहीँ इन्टरनेसनली ट्राभल गर्नु पर्यो, पढ्न जानु पर्यो भने फेरि इस्वी सम्वतमा कन्भर्ट गर्नुपर्छ। जस अलिकति अप्ठ्यारो छ। यसलाई सहज गर्नको लागि खासै कुनै निकायले हेरेको पनि छैन। तैपनि जे जस्तो भयो भने हामी एकदम उल्लासका साथ हामी आफ्ना पर्वहरू मनाउँदै जान्छौँ। कार्यक्रम प्रीति आजका नारी आजको लागि यति नै। अन्तमा श्रेया सोताङको आवाज तपाईँको लागि राख्न चाहन्छु। नवराजजीलाई प्राविधिक संयोजनको लागि धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.